अहिले हामीसँग माप्य दुधकोशी गाउँपालिकाका अध्यक्ष बुद्धिकिरण राई हुनुहुन्छ र हामी अहिले यो ओर्लाङ घाटको फाउन्डेसनमा छौँ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पारी वडा नम्बर 2 र अहिले हामी माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 1 को साइटमा छौँ, जुबिङ साइटमा छौँ र यहाँ मोटरेबल पुल बन्ने प्रक्रियामा छ र यो प्रक्रिया कहाँ पुग्यो, कसरी काम अगाडि बढिराखेको छ, यो सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ जुन ओर्लाङ घाटको मोटरेबल पुलको लागि तपाईँहरूले काम अगाडि बढाउनु भएको छ, अहिले काम कसरी भइराखेको छ, कहाँ पुगेको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
अब पुललाई आवश्यक पर्ने फलाम जो ट्रस छ त्यो सदरमुकाम सल्लेरीसम्म आइसकेको छ र बाँकी फाउन्डेसनको कामको सुरुवात अब केही दिनमा सुरु हुँदैछ। त्यसमा ठेकदार लगायत इन्जिनियर चाहिँ साथीहरू आएर यहाँ पहिलो दोस्रो अनुगमन गरिसक्नु भएको छ यो बर्सातको समयपछि। अब यो पानी घट्ने क्रम चाहिँ बढिरहेको छ, घटिरहेको छ। त्यसो हुँदाखेरि अब यो फाउन्डेसनको लागि आवश्यक तयारी सबै सामानहरू ल्याउने काम भइरहेको छ। सिमेन्ट, रड, गिटी बालुवा तयारी भएर आउँदैछ। यो फाउन्डेसनको काम चाँडै सुरु हुन्छ। अब
कहिलेदेखि सुरु हुन्छ?
मङ्सिर पहिलो हप्ताबाट सुरु गर्ने भनेर।
अहिले खास तपाईँलाई समस्याहरू के के छन्, चुनौती के के छन्?
अरू छैन अहिलेलाई। सडकको विषयमा जो सामान ल्याउनलाई समस्या छैन, पानीको मात्रा घटिरहेको छ। अहिले यो उपयुक्त समय छ, कुनै समस्याले पुलको काम गर्नलाई रोकेको छैन।
लगानीको कुरा अथवा यहाँ बजेटको कुरा छन्, यो सन्दर्भमा पनि तपाईँले जानकारी दिनुहोस् न।
यसमा खुम्बु पासाङलामु गाउँपालिका र माप्य दुधकोशी गाउँपालिकाको सहकार्य समन्वयमा यो पुलको काम भइरहेको छ। त्यसमा 2 करोड प्रदेश सरकारबाट बजेट प्राप्त भएको छ, माननीय कोषबाट 1 करोड बजेट प्राप्त भएको छ र बाँकी बजेट चाहिँ खुम्बु पासाङलामु गाउँपालिका र माप्य दुधकोशी गाउँपालिकाले बजेट विनियोजन भएर काम भइरहेको छ।
पुल बनिसकेपछि यहाँको अवस्था कस्तो हुन्छ तपाईँले आकलन गर्नुभएको?
अब यो भेगका जो हामी मानिसहरू, जनताहरू छौँ, हामीले यो पुल बनिसके पश्चात अत्यन्तै सरल ढङ्गबाट सदरमुकाम काठमाडौँसम्म जोड्न सजिलो हुन्छ। त्योसँगै अर्को सबभन्दा यसको महत्त्वपूर्ण पाटो भने के हो भन्दाखेरि खुम्बु जो सगरमाथा हेर्नको लागि पर्यटकहरू आउने क्रम छ, अहिले माध्यम एउटा हवाईजहाज मात्र छ, तर विकल्पको रूपमा हवाईजहाजसँगै यो पहिलो चाहिँ यो पर्यटकीय थलो जो एभरेस्ट छ खुम्बु क्षेत्र, त्यसको लागि पनि यसले बहुत महत्त्व राख्दछ र छिमेकी राष्ट्र इन्डिया, चाइना लगायत विभिन्न युरोप र अमेरिकन राष्ट्रका जो पर्यटकहरू आउने अहिले पनि जारी छ जो हवाई मार्गबाट, त्यसको सङ्ख्या बढ्नेछ र अहिले पर्यटकहरूलाई जो समय मौसम बिग्रिँदाखेरि गाह्रो हुन्छ आफ्नो निश्चित समयावधिभित्रमा चाहिँ आफ्नो ठाउँ घर फर्कन। अब यो पुल बनिसके पश्चात त्यसले सहज रूपमा पर्यटकहरूलाई समयको चाहिँ जो एउटा चाहिँ सीमा हुन्छ, त्यो सीमाभित्र चाहिँ आफ्नो जो घुम्ने क्रम र फर्कने क्रममा समस्या आउँदैन। यसो हुँदाखेरि यो पर्यटकीय थलोमा पुग्न र फर्कनको लागि यसले ठुलो भूमिका खेल्नेछ।
गाउँपालिकाको लागि समृद्धिको एउटा आधारको रूपमा लिन सकिन्छ यसलाई।
एकदम यो गौरव गर्न लायकको काम भइरहेको छ। अब र काम पनि चाँडो हुँदैछ। जस्तै यो काम गर्नको लागि मिनिमम पनि यसको माइल स्टोन चाहिँ यो ठुलो प्रोजेक्टको 3 वर्षको हुँदो रहेछ, मिनिमम 2 देखि 3 वर्षको हुँदो रहेछ। तर हामीले 1 वर्ष लगभग 9 महिनाको माइल स्टोन राखेका छौँ। केही प्राविधिक कुराहरूको गडबडी भएन भने हामी वैशाखमा यो पुल उद्घाटन गर्छौँ र चाहिँ एकदमै रफ्तारमा हामी काम गरिरहेका छौँ। त्यसो हुँदाखेरि काम सँगसँगै यसको महत्त्व चाहिँ धेरै छ।
हस्, धन्यवाद।
धन्यवाद।
अहिले हामीसँग हुनुहुन्थ्यो माप्य दुधकोशी गाउँपालिकाका अध्यक्ष बुद्धिकिरण राई र यो जुन ओर्लाङ घाटको फाउन्डेसन तपाईँ हामी देख्न सक्छौँ। यसको स्थलगत अवलोकनको लागि यहाँ नेताज्यूहरूसँग म पनि यहाँ उपस्थित भएको छु र तपाईँहरूले देख्न सक्नुहुनेछ, अध्यक्षज्यूले पनि भन्नुभयो यो जुन परियोजना छ यो परियोजना छिटै सम्पन्न भएर यहाँको चाहिँ समृद्धिको आधारको रूपमा लिएको यो पुल मार्फत छिटै सेवा लिन सकिने भन्ने हामीले पनि आकलन गरेका छौँ।